दर्शक महानुभाव, तपाईले देखिराख्नु भएको छ यति बेला नेपाली जनता नेपालको प्रधानमन्त्री निवास बालुवाटार घेर्ने तयारीका साथ अगाडि बढिराखेका छन्। यति बेला नेपाली युवाहरू तपाईले देखिराख्नु भएको छ प्रहरीसँग आमुन्ने सामुन्नेको स्थिति सिर्जना भएको छ। यति बेला उक्त एरिया प्रहरीले निषेधित क्षेत्र घोषणा गरेको छ, तर नेपाली जनताको आन्दोलनले उक्त निषेधित क्षेत्रलाई तोड्दै अगाडि बढ्ने प्रयास गरिरहेको छ। यति बेला प्रहरी र नेपाली जनताबीच आमुन्ने सामुन्नेको स्थिति सिर्जना भएको छ।
गरिरहेका छौँ, तपाईँसँग लड्न भिड्न आइरहेका छैनौँ, हामी तस्करसँग लड्न आएको हो, हो कि होइन? अब डिएसपी साहबले जान दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। निषेध क्षेत्र जनताको लागि निषेध क्षेत्र हुन्छ, जनताको लागि निषेध क्षेत्र हुन्छ, जनताको निम्ति निषेध क्षेत्र हो।
दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका सबै फाइल बन्द गर्ने तरिकाले भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद सहितको विधेयक संसदमा टेबल गरेका छन्। यदि उक्त विधेयक पास भयो भने नेपालमा अरबौं खरबौं जतिसुकै भ्रष्टाचार गरे पनि यो देश बेचे पनि उनीहरूलाई 5 वर्ष कटेको छ भने मुद्दा नै नचल्ने गरी विधेयक ल्याएका छन्। दर्शकबिन, उक्त विधेयकको विरुद्ध यति बेला देशैभरि आन्दोलन भइराखेको छ।
के यहाँभित्र अपराधी मात्र पस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन? के हाम्रो मौलिक अधिकार होइन डिएसपी साहब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्। यिनीहरूको
दर्शकबिन, तपाईले देखिराख्नु भएको छ आज मात्रै नेपाली युवाहरूले प्रधानमन्त्री निवास बालुवाटार नै घेर्ने टार्गेटका साथ आन्दोलन अगाडि बढाएका छन्। प्रहरी र नेपाली जनताबीच आमुन्ने सामुन्नेको स्थिति सिर्जना भएको छ। अवश्य पनि यति बेला नेपाली जनता आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका सबै फाइल बन्द हुने गरी जसरी विधेयक ल्याएका छन्, उक्त विधेयकको विरुद्धमा सारा नेपाली जनता एकजुट भएका छन्। त्यसैगरी उज्यालो नेपालका नायक कुलमान सिंह घिसिङलाई हटाउने तयारी गरेपछि सरकार विरुद्ध यति बेला नेपाली जनता एकजुट भएर आन्दोलन गरिराखेका छन् र खबरदारी गरिराखेका छन्। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँ पनि उक्त विधेयकको विरुद्धमा र कुलमानको पक्षमा हो भने अवश्य पनि यो भिडियो सेयर गर्नुहोला र विभिन्न सामाजिक सञ्जालहरू मार्फत यो सरकारलाई सजग गराउनुहोला।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्री तिम्रो पाराले दुःख पायो साराले, प्रधानमन्त्री तिम्रो पाराले दुःख पायो साराले।
दर्शक पनि नेपाली युवाहरू साँच्चीकै प्रधानमन्त्री निवास बालुवाटारभित्र छिर्न सक्छन् कि सक्दैनन्, हामी अन्तिमसम्म प्रत्यक्ष रूपमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक पनि यति बेला नेपाली युवाहरू र प्रहरी बीच आमुन्ने सामुन्नेको स्थिति भएको छ। प्रहरीले माइकिङ गर्दा पनि युवाहरू रोकिने अवस्था छैन। प्रहरीले उक्त निषेधित क्षेत्रभित्र प्रवेश नगर्नुहोला भनेर माइकिङ गरिराखेको छ, तर युवाहरूको जोस जाँगर भने घटेको छैन। हामीले कर तिरेर बनाएको बाटो हाम्रो लागि बाटो खाली गर भन्दै युवाहरू अगाडि बढेका छन् र भने प्रधानमन्त्री सहित यो देशका भ्रष्टहरूलाई हामी थुतेर सडकमा निकाल्छौँ भन्दै नारा जुलुस गरिराखेका छन्।
किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। हामी अन्तिमसम्म देखाउनेछौँ नेपाली युवाहरूको आन्दोलन कसरी टुङ्गिनेछ र साँच्चीकै बालुवाटारभित्र छिर्छन् कि छिर्दैनन्, हामी अन्तिमसम्म देखाउनेछौँ। तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला। यदि उक्त नेपाली जनताको आन्दोलनमा तपाईँको ऐक्यबद्धता हो भने अवश्य पनि यो भिडियो सेयर गरेर 3 करोड नेपाली माझ पुर्याउनुहोला।
जनताको निमित्त निषेध पनि हुँदैन, हामी कुरा गरिरहेका छैनौँ।
दर्शकबिन, साँच्चीकै दुनियाँको अगाडि लाजमर्दो कुरा यति बेला यो सरकारले गर्दैछ। भ्रष्टाचार सम्बन्धी हदम्यादको एउटा विधेयक संसदमा टेबल गरेको छ, जुन त्यो टेबल गर्नै हुँदैन थियो। यदि भ्रष्टाचार गरेको अरबौं खरबौं खाएको छ भने 5 वर्ष कटेपछि त्यसलाई मुद्दा नै नचल्ने कस्तो खालको विधेयक हो? आम नेपाली जनताले बुझ्न जरुरी छ। सबै जनता सजग सचेत हुन पनि जरुरी छ। दर्शकबिन, यति बेला उज्यालो नेपालका नायक कुलमान सिंह घिसिङलाई हटाउने तयारी हल्ला पनि आइराखेको छ। साँच्चीकै यो सरकारले यो विधेयक पास गरेर कुलमान सिंहलाई हटायो भने नेपाली जनता चुप लागेर बस्ने अवस्था छैन। तपाईँले देखिराख्नु भएको छ नेपाली जनताको जोस जाँगर र आवेग। यदि यो जोस जाँगर र आवेग बङ्गलादेशको स्थितिसम्म पुग्यो भने नेपालका नेताहरू, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको अवस्था के हुन्छ हामी सजिलै आकलन गर्न सक्छौँ। दर्शक पनि हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइराखेको छौँ। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ पनि यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहुन्छ भने विभिन्न सामाजिक सञ्जालहरू मार्फत यो भिडियो सेयर गर्नुहोला र तपाईँले आफ्नो धारणा पनि राख्नुहोला।
हाम्रो यस आन्दोलन निरन्तर चलिरहेछ। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारलाई कारवाही
22 रकम असुल गर। ठुला घरानाका व्यापारीलाई संरक्षण गर्न बन्द गर। ठुला घरानाका व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर। भ्रष्टाचारी संरक्षण गर्न बन्द गर। भुटानी शरणार्थीलाई कारवाही गर। भुटानी शरणार्थीलाई कारवाही गर। भ्रष्टाचारी संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे। भ्रष्टाचारले संरक्षण गर्ने प्रधानमन्त्री राजीनामा दे। 22 अर्ब बकेदा रकम असुल गर। 22 अर्ब बकेदा रकम असुल गर। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। नेपाली जनता एक हौ। नेपाली जनता एक हौ। 22 अर्ब बकेदा रकम असुल गर।
दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यति बेला स्वतन्त्र युवाहरूले भत्ता सम्बन्धी हदम्याद विधेयक जुन केपी नेतृत्वको सरकारले प्रस्तुत गरेको छ, उक्त विधेयकको विरुद्धमा जनताहरूले आवाज उठाइराख्नु भएको छ।
22 अर्ब बकेदा रकम असुल गर। 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। भुटानी शरणार्थी ललिता निवास लगायतका प्रकरणमा सामेल सम्पूर्णलाई कारवाही गर। भुटानी शरणार्थी लगायत प्रकरणमा फसिएका ती सम्पूर्णलाई कारवाही गर। 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। भुटानी शरणार्थीलाई कारवाही गर। 22 अर्ब बकेदा रकम असुल गर। ठुला व्यापारी घरानालाई संरक्षण गर्ने राजनीतिक दलका व्यक्तित्वलाई बहिष्कार गरौँ। ठुला राजनीतिक तथा व्यापारी घरानालाई संरक्षण गर्ने ती दलालहरूलाई कारवाही गरौँ। विदेशी दलाललाई कारवाही गरौँ। नेपाली भएर विदेशी दलाल बन्नेहरूलाई बहिष्कार गरौँ। भ्रष्टाचारलाई कारवाही गरौँ। सम्पूर्ण नेपाली जनता एक हौ। सम्पूर्ण नेपाली जनता एक हौ। राष्ट्रियतालाई कायम गरौँ। राष्ट्रियतालाई कायम गरौँ। भ्रष्टाचार निर्मूल बनाऊ। हेलो, 5 वर्ष हदम्याद खारेज गर। जनता लुट्न बन्द गर। जनता लुट्न बन्द गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। प्रधानमन्त्री तिम्रो पाराले 5 वर्ष हदम्याद खारेज गर। ठुला व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर। ठुला व्यापारी घरानालाई संरक्षण गर्न बन्द गर। भ्रष्टाचारी मुर्दाबाद। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले नेपाली जनता एक हौ। नेपाली जनता एक हौ। 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम वसुल गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम वसुल गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले 22 अर्ब बकेदा रकम वसुल गर। 22 अर्ब बकेदा रकम वसुल गर। 5 वर्ष हदम्याद खारेज गर। 5 वर्ष हदम्याद खारेज गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले नेपाली जनता एक हौ। सहकारी पीडित न्याय दे,
प्रधानमन्त्री तिम्रो पालाले, प्रधानमन्त्री तिम्रो पालाले, वीरेन्द्र कारबाही गर, वीरेन्द्र मण्डलले कारबाही गर, वीरेन्द्र हिँडामिला गर्ने प्रधानमन्त्रीले कारबाही गर। प्रधानमन्त्री तिम्रो पालाले, प्रधानमन्त्री तिम्रो पालाले 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम असुल गर, नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम असुल गर। ठुला व्यापारिक घरानालाई संरक्षण गर्न बन्द गर, ठुला व्यापारिक घरानालाई संरक्षण गर्न बन्द गर। विद्युत प्राधिकरणको 22 अर्ब असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब असुल गर।
स्वागत।
धन्यवाद। आवाज पार्टी मिडिया welcome to.
तपाईँले साथ दिनु होला।
भनेपछि तपाईँको यस्तो पनि भनिरहेको छ नि त मान्छेले, दिनदिनै आन्दोलन गरेर खालि रोड जाम गर्यो, जनतालाई शास्ति मात्रै दियो भन्ने कुरा पनि आइरहेको छ नि त।
जनता आफै पीडामा छन् के है। तपाईँलाई नेपालीहरूको समस्या जसमा आफूलाई पर्दैन। अहिले 74 लाखजना सहकारीको पीडामा छन् होइन। 1 करोडभन्दा धेरै युवा विदेशमा गएर आफ्नो पसिना देशमै बगाउन नपाएर विदेश जान बाध्य छ। दिनमा 2000 भन्दा भनौँ न 4000 मान्छे विदेश गइरहेछ। 15 लाख दिनदिनै त्यो देशमा आइरहेछ। 21-25 जना दिनमा हरेक दिन आत्महत्या गरिरहेछ। यो देख्नुपर्छ, यो हेर्नुपर्छ। हामीले यो हेर्न नसकेर बरु एकचोटि विद्रोह गरेर यिनीहरूलाई लगाइदियो भने चाहिँ देशमा गरिखाने वातावरण सिर्जना गर्न सक्छु भनेर गरेको हो। हामी कसैलाई दुःख दिने गरेको होइन। हामीले दुःख दिएका पनि छैनौँ होइन। हामीले त्यति धेरै जाम पनि गरेका छैनौँ। हामीले त्यस्तो उग्र पनि भएका छैनौँ। हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरेका छौँ र शान्तिपूर्ण आन्दोलनमा सबैले साथ दिनु जरुरी छ। एकदम thank you है।
टोलेर बाटो बाटो मेरो के।
हेलो, शान्तिपूर्ण कार्यक्रम रहेको हुँदा साथीहरूलाई दमन नगरिदिनु हुन विनम्रतापूर्वक आग्रह छ। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यो शान्तिपूर्ण कार्यक्रममा तपाईँले हस्तक्षेप नगर्नुहोला। हामी यहाँ प्रधानमन्त्रीलाई सन्देश दिन आएका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो अकर्मण्यता र कुकर्म जनताले सहेर बस्ने छैनन्। अब जनताको सहनशीलताको बाँध फुटिसकेको छ भनेर आएका छन्। त्यही भएर हामी अगाडि बढ्दैछौँ। प्रहरी साथीहरू, हामीलाई जान दिनुहोस्। बङ्गलादेशमा आर्मीले जनताले सपोर्ट गरे, नेपाल पुलिसले अब नेपाली जनताले सपोर्ट गर्ने आवश्यकता परेको छ। तपाईँहरूको तलब हेर्नुहोस्, तपाईँहरूले दिने दुःख हेर्नुहोस्, तपाईँहरूको आधारभूत आवश्यकता परिपूर्ति यो नेपाल सरकारले गर्न सक्दैन। तपाईँहरू पनि हामीसँग मिलेर अगाडि बढ्नुहोस्, अगाडि बढाउ, भ्रष्टाचारी नेताहरूको विरुद्धमा अगाडि बढाउ, हामीलाई अगाडि बढ्न दिनुहोस्। विनम्र अनुरोध छ, विनम्र अनुरोध छ, हामीलाई अगाडि बढ्न दिनुहोस्।
यहाँनिर हाम्रो एकदमै सबैजना साथीहरू संयम हुनुहोला। हामी यहाँ धरपकड गर्न आएको होइन। हामी अलिकति होइन, अब हामी फर्क्यौँ, अब हामी फर्क्यौँ, यहाँदेखि फर्किन्छौँ, यहाँदेखि हामी फर्किन्छौँ होइन। एकदमै हामी यहाँ शान्तिसँग फर्किनु होला। ल ल।
साथीहरू हेर्नुहोस्, मात्र हो, लाखौं जनताले अघि बालुवाटार घेरेर प्रधानमन्त्रीको कपाल समातेर बालुवाटारबाट निकाल्ने दिन चाँडै आइरहेको छ। त्यसै कारणले गर्दा नआत्तिनु होला। सानो जुर्म मात्र हो। यी भ्रष्टाचारी दलाल नेताहरूलाई नेपाली जनता।
देखिराख्नु भएको छ यति बेला भत्ताचार सम्बन्धीको हदम्याद विधेयक विरुद्धमा युवाहरू सडकमा जाकिएका छन्। के भएको?
हाम्रो आन्दोलन जारी छ, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, बालुवाटार खाली गर, बालुवाटार खाली गर। शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप गर्न बन्द गर।
हान्यो भने
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, हाम्रो बाटो खाली गर। साथी पछाडि नबसौँ, हामी अगाडि आउँ। हाम्रो सुरक्षाको साथीहरूलाई अनुरोध गरिरहेका छौँ, कृपया तपाईँसँग लडाइँ हाम्रो होइन, हाम्रो लडाइँ बालुवाटारमा बसेका भ्रष्टाचारसँग हो। हामीलाई जान दिनु होला, गेटसम्म पुग्न दिनु होला। उनीहरूलाई लठेट्नु छ, उनीहरूलाई भित्र गएर थुक्नु छ। साथी हो, अगाडि आऊ, अगाडि, पछाडि होइन। हाम्रो बाटो खाली गर्नुपर्छ कि पर्दैन? हामी बालुवाटार जाने कि नजाने? हाम्रो नेपाल प्रहरीसँग कहिले पनि दुश्मनी होइन। नेपाल प्रहरीका डिएसपी साहब हुनुहुन्छ, सबै हुनुहुन्छ। आग्रह गरिरहेका छौँ, यो सानो मास भनेर तपाईँ कृपया बाटो रोक्ने काम नगर्नु होला। भोलि लाखौँ जनता आयो भने तपाईँको बाटो रोकाइले हामी रोकिनेवाला छैनौँ। कृपया हामीलाई डिएसपी साहब यही हुनुहुन्छ, हामीलाई आग्रह गरिरहेका छौँ, हामीलाई जान दिनुहोस्। हामी कुनै नराम्रो काम गर्न खोजिरहेका छौँ। तपाईँ बसेकै देशमा आएर यी भ्रष्टाचारहरूले लुटिरहेका छौँ, उनीहरूलाई लगाउन खोजेका छौँ। डिएसपी साहब हाम्रो आग्रह हो, तपाईँ दिनुपर्छ हामीलाई। हामी जाने प्रयास गरिरहेका छौँ, तपाईँसँग लड्न भिड्न आइरहेका छैनौँ। हामी भ्रष्टाचार तस्करसँग लड्न आएको हो, हो कि होइन? अब डिएसपी साहबले जान दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। निषेध जनताको लागि निषेध त हुन्छ, जनताको लागि निषेध त हुन्छ, जनताको निमित्त निषेध त कहीँ हो, जनताको निमित्त निषेध कहीँ पनि हुँदैन। हामी आग्रह गरिरहेका छैनौँ। भ्रष्टाचारलाई थुन्न पाइने कि नपाइने हामीलाई? तर नेपाल प्रहरीसँग हाम्रो अनुरोध छ, हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो लडाइँ भ्रष्टसँग हो, तस्करसँग, अपराधीसँग हो। हाम्रो यो ब्यारिकेड खुला गरेर हामीलाई जानु दिनु होला, हामी आग्रह गरिरहेका छौँ। एसपी साहब यही हुनुहुन्छ।
हामीलाई सहकार्य गर्नुहुन्छ।
होइन, उहाँ बेलुका जाँदै गर्दा उहाँलाई थाहा छ केटाहरूले यी नागरिकहरूले ठिक गरेको हुनु उहाँलाई लाग्छ क्या। अहिले त केपी ओलीको निर्देशन मानेर उहाँले जान दिनु भएको छैन। बेलुका गएर थुक्का किन दिएर आउँछ, जान दिनुपर्ने छ भन्ने उहाँले आफै भन्नुहुन्छ।
मात्र हो। अब आँधी तुफान त आउन बाँकी नै छ, अब जनलहर त आउन बाँकी नै छ, लाखौं जनताहरू आएर यी नेताहरूको विरुद्धमा लाग्न बाँकी नै छ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, म फेरि पनि भन्न चाहन्छु, हाम्रो आन्दोलन रोकिनेवाला छैन। आजको शनिबारको एक दिने आन्दोलन मात्र होइन, निरन्तर रूपमा अब हामी अगाडि बढ्नेछौँ। यस देशका नेताहरूलाई तह लगाउनेछौँ, किनकि हामीलाई महिनामा सयौंको संख्यामा आज बाध्यात्मक परिस्थितिमा पलायन हुन बाध्य बनाउने यी राज्य सत्ताका दलालहरूलाई, धमिराहरूलाई हामीले जनताको शक्ति के हो भनेर प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ। यो कुरा हेक्का रहोस् सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई। त्यही भएर आज हामीमाथि प्रहरी दमन भएको छ, आज हामी रोकिएला, तर भोलि या कुनै दिन हामी लाखौं नागरिकहरूसँग बालुवाटार उपस्थित हुनेछौँ र भ्रष्टाचारी नेताको कठालो समातेर बालुवाटारबाट हामीले निकाल्नेछौँ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर। साथीहरू, यी महाकाली बेच्नेहरू, गण्डकी बेच्नेहरू, कोशी बेच्नेहरू, यो देशको स्रोत साधनलाई बेच्नेहरू, भएको सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेर आफ्ना कार्यकर्ताहरूको पक्ष पोषण गर्नेहरूका विरुद्धमा अब तपाईँ हामी जाग्न आवश्यक छ। अब तपाईँ हामी यो देशबाट भाग्ने होइन, यस देशका असक्षम नेतृत्वहरूलाई यो देशबाट भगाउने हो। यो कुरा तपाईँले मन मस्तिष्कमा राख्नुहोला। हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने कथनलाई आत्मसात गर्दै आज बालुवाटारमा छौँ। हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आज सानो झिल्को मात्र हो, अब ठुलो आँधीबेरी त आउन बाँकी नै छ भनेर तपाईँले हेक्का राख्नुहोला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। त्यहाँ पछाडि पनि साथीहरू हुनुहुन्छ, विभिन्न समूह बनाउनु भन्दा पनि अगाडि आएर साथ दिनु हुन विनम्र अनुरोध गरेँ मैले। डाक्टर साहब पनि कृपया अगाडि आइदिनु होला। डाक्टर निकोलस भुसाल कृपया अगाडि आइदिनु होला, तपाईँको यहाँ आवश्यकता परेको छ। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। हाम्रो प्रहरी साथीहरू हो, जसरी बङ्गलादेशमा सेनाले बङ्गलादेशका जनताहरूमा साथ दिएका थिए, त्यसरी नै नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले अब यो देशको जनताहरूलाई साथ दिन अत्यन्तै आवश्यक छ। यो देशले साथ दिइदिनुहोस्, बाटो खाली गरिदिनुहोस्। हामीलाई थाहा छ तपाईँले सल्युट गर्ने नेतालाई तपाईँले पनि छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई सल्युट गर्न मन लाग्दैन। यस्ता चोरहरूलाई, यस्ता तस्करहरूलाई, यस्ता भ्रष्टहरूलाई, युवाहरू बेच्नेहरूलाई सोही कारणले गर्दा तपाईँ हामी दाजुभाइलाई लडाएर आज बालुवाटार सिंहदरबारमा स्कच र विस्की खाएर यो देशको राज्यको ढुकुटीलाई कसरी तोड गर्न सकिन्छ भनेर चाहिँ नेताहरू चाहिँ मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका भ्रष्टाचारी नेताहरूलाई अब नेपाली जनताले तह लगाउनेछन्। प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली आन्दोलन जारी छ। भ्रष्टाचार के यहाँभित्र अपराधी मात्र पस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन। के हाम्रो मौलिक अधिकार होइन डिएसपी साहब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, यो हामी नेपाली जनताहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूलाई छोड्दैन। सोही कारणले गर्दा सबैजना अगाडि आउनुहोस्। त्यहाँ पछाडि समूह बनाएर गफ गर्ने होइन कि तपाईँहरू अगाडि बढ्नुहोस्। म हाम्रो धेरै साथीहरूलाई देखिरहेको छु पछाडि गफ गर्दै हुनुहुन्छ। गफ गर्नुको ठाउँमा अगाडि आएर हामीलाई साथ दिइदिनु होला, कृपया विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अगाडि आउनु होला, पछाडि हुनुभएका साथीहरू सबैलाई अगाडि आउनु हुन मैले विनम्रतापूर्वक आग्रह गर्दछु। सबैले अगाडि आउन विनम्र अनुरोध छ। हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हेलो हेलो हेलो, युवाहरू सुन्नु न एकछिन, एकछिन सुन्नु, म एउटा कुरा भन्छु कि उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि यो रोडको कर तपाईँले दिनुहुन्छ कि हुँदैन? दिने भने त्यो छोडिदिनुहोस्। तपाईँहरू यो रोडमा हामीलाई दिने कि नदिने? किन नदिने हामी रोडमा? यो रोडको हामीले कर तिरेर हामी आएको, कुनै फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला, 20 लाख होला युवा। तर हामी त्यही 10 लाख युवाले पनि नि बालुवा ट्याङ्क हेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई भन्छु, तपाईँले जो दमन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन। तपाईँले बुझेर गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँ जस्ताको कतिका फेस त हामीले मजाले देखेको छौँ होला नि, बाटोमा भेट्नु पनि हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिरहेको छौँ नि हजुरलाई, छोडिदिनुहोस्, केही हुँदैन नि त। किन छोड्नु मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ आएको उहाँ एसएसबीलाई आइसकेको छ। दाईहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैनौँ उता, यहाँबाट छिर्न दिँदैनन् तपाईँको दाईहरूले। कसरी हामी उहाँ पुग्छौँ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ, एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू दमन नगरेर देखाउनु न, बालुवाटारको त हामी कसरी छिर्छौँ नि तपाईँलाई थाहा पनि हुँदैन क्या। मुसा भन्छ नि एउटा सियोले दुनियाँ छिर्छ नि, तपाईँले लगाएको भने सिउले सिया हो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भएन कि हाम्रो नेपालीहरूले पनि बनाएन। हामी विदेशीबाट लिएर आउँछौँ सुन, नुन, तेल सब। किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ, हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्नेले मजाले पिच बनायो भन्ने, मजाले पैसा खाने ठेकदारहरू। अनि हामी जनता चाहिँ उस हामीले लोन ल्याउँछ नि हामीले पनि त पढ्नुपर्छ हामीले पनि। तपाईँले पनि जारकीमा कतिलाई त घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। तर नदिए झन् राम्रो, नदिनु होला। दिदीभाइहरू हो तपाईँहरू, दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू, मेरो दिदीबहिनी पनि आर्मी पुलिस छन् है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनीले मजाले घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गथिस्, किन गथिस्, के भयो, म बताइदिन्छु उसले सतत तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि उसले के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओली चाहिँ मान्छे होइन? केपी ओलीको मन छ कि छैन? सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन सहिँदैन, प्रहरी दमन सहिँदैन। यो तोड्न हामीलाई 2 मिनट पनि लाग्दैन। तपाईँले के लाग्छ तोड्न सक्दैन हामी? होइन दाइ? होइन, त्यही भएर भनेको है, तपाईँहरू दमन नगर्नु कि हामीलाई।
हस्, अब हाम्रो वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। प्रहरी सङ्गठनप्रति हाम्रो सम्मान छ, तपाईँ हाम्रो सुरक्षामा खटिनु भएको छ, तर अब यी भ्रष्टाचारीहरूको चाहिँ यो तपाईँको रक्षा गर्ने सुरक्षा गर्ने काम छोडिदिनुहोस्, किन भन्दा नेपालका जनताहरू जागिसकेका छन्। तपाईँहरूप्रति हाम्रो सम्मान छ, जसरी बङ्गलादेशमा आर्मीले साथ दियो, त्यसरी नेपालमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले पनि जनतालाई अब आउने दिनहरूमा साथ दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सङ्गठनप्रति हाम्रो सम्मान छ, तर केपी ओली जस्ता, शेरबहादुर देउवा जस्ता, प्रचण्ड जस्ता यो देशको राज्यको ढुकुटीलाई दोहन गर्ने, यो देशको सार्वजनिक सम्पत्तिलाई निजीकरण गर्ने, यो देशका युवाहरूलाई आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामीहरू लागेका हौँ। यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा किन गर्नुहुन्छ आदरणीय हाम्रा प्रहरी मित्रहरू? सोही कारणले गर्दा अब यो आन्दोलनको आज झिल्को मात्र हो, बिस्तारै आन्दोलनको आधी बेरी आउनेछ। कसैले पनि जनतालाई रोक्न सक्दैनन्। नागरिक सर्वोच्चतामा आधारित रहेको शासकीय प्रणाली भनेर व्याख्या गर्ने, तर तिमीहरूले आफ्नो अधीनमा लिएर आज तीनजनाले मिलेर माफियाहरूसँग, तस्करहरूसँग मिलेर चलाउने कसरी यो लोकतन्त्र हुन सक्छ? यो लोकतन्त्र होइन साथीहरू, यो लोकतन्त्रको खोल ओढेको अल्पतान्त्रिक शासन हो। यो नागरिक सर्वोच्चता अर्थात् के अरे जो सिटिजन सुप्रिमेसीमा आधारित तपाईँको राज्य व्यवस्था नभएर यी तीनटा टाउकेको तपाईँको अधीनमा रहेको चाहिँ व्यवस्था हो। सोही कारणले गर्दा टाउकेहरूलाई खेद्नुपर्छ। यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरूलाई यो देशको कार्यकारी प्रमुख बनाउनुपर्छ। संवैधानिक आयोगहरूमा राजनीतिक मुक्त तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ। विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो एजेन्डा यो रहेका छन्। हामी भाँडभैलो मचाउन, नेताहरूलाई खेदाउन मात्र आएको होइनौँ। जहिले सम्म यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्था नेपालमा रहिरहन्छ। यिनीहरूले सदा सर्वदा शासकीय सत्तामा आफू रहिरहनका लागि आइरहौँ, हालिमवाली गइरहौँ भनेर जुन बनाएको निर्वाचन प्रणाली छ त्यसलाई नफेरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। रहन्छ कि रहँदैन? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लागू गर, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर, नेपालमा रहे विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर, भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद खारेज गर। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपामा पनि केही देशभक्त नेताहरू हुनुहुन्छ, कोही देशलाई प्रेम गर्ने, यो देशका लागि बोल्ने, जनताका लागि बोल्नेहरू हुनुहुन्छ। तर विडम्बनाको कुरा के हो भने उहाँहरू अल्पमतमा हुनुहुन्छ। उहाँको कुरा केन्द्रीय कमिटीमा सुनिँदैन, हाई कमान्डले उहाँको कुरा सुन्दैन, माफियाहरूको, तस्करहरूको, विदेशीका एजेन्टहरूको कुरा मात्र सुन्ने गरिन्छ। सोही कारणले गर्दा एकजुट भएर अगाडि बढाउँ। र डाक्टर साहब, तपाईँले त्यहाँ पत्रकार सम्मेलन गर्नुभन्दा पनि यता आएर बोल्नुहोस्, माइक लिएर बोल्नुहोस्, सबैले सुन्ने गरी बोल्नुहोस् भनेर मैले आग्रह गरेँ। सबैजना एकजुट हौँ। डाक्टर साहब यता आउनु पर्यो, आउनुहोस्, यता बोल्नुहोस्। यहाँ हाम्रो फरक फरक पत्रकार सम्मेलन गर्ने काम नगरौँ, एकै ठाउँमा आएर बोलौँ है सबैजना। उद्धव बस्नेतजी पनि यता आउनु होला है।